छौँ यहाँनिर
यहाँनिर छ दाइ।
यतापट्टि
यहाँ पनि छ।
हुन त एउटा एउटा फाल्नु
यो आरू हो।
भुवामा। अनि आरू त उता चाख्दैन।
एकचोटि ल, कसम कति दिन्छु।
ए म खाँदिनँ हौ, कहाँ कहाँ खान्छु भने त गलत डिसिजन भएछ मेरो यहाँबाट आउनु।
एकचोटि ल, यस्तो।
म अब जिन्दगीमा यो बाटो आउँदिनँ, यो बाटो नबनिन्जेलसम्म। सजिलो चाहिँ सजिलो हुन्थ्यो भनेर यो बाटो आएको।
छोटो बाटो होइन।
यो बाटो त मैले त बन्यो होला भन्ने सोचेँ कि अहिलेसम्म नि थुक्कै रहेछ है।
त्यो प्रब्लम धेरै छ। अस्ति नै फोन हारेर के के भन्छ यार।
कसको?
त्यो अहिले दाइ छ त, त्यसको फोन हार्यो त्यसो भन्छ क्या।
ए उसको फोन हरायो त उसको प्रब्लम हो, तपाईँको प्रब्लमै होइन नि।
त्यही त।
ठिक छ ठिक छ भाइ। कहाँको राइड हो? ए साखु? ए बौद्ध। भनेपछि टोटल कति कमाएछ भने चाहिँ अब अँधेरो छ, यसरी गरिदिउँ न त। 100, 200, 300, 400, 500, 600, 700, 800, 900। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अब आज पनि पठाउ इन्डिया भ्लग नै हो र कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 12:30 हुनलाई चाहिँ 10 मिनट बाँकी छ होइन। अनि मेरो चाहिँ पठाउमा फर्स्ट राइड आइसक्यो भइसकेको छ। अनि आज चाहिँ फर्स्ट टाइम घर नजिकै बाट चाहिँ राइड आइसक्यो भएको छ। मेरो घर चाहिँ अब त्यो तपाईँहरूले देखिरहनु भएको होला होइन। मेरो घर चाहिँ यो यहाँ अब पुलमा छु। प्यासेन्जर चाहिँ यहीँ आउँछु भन्नुभएको छ क्या। अनि कतिको राइड लागेको छ भने 113-14 कति रुपियाँको राइड लागेको छ होइन। अनि जे होस् पठाउमा राइड लाग्छ नलाग्ने होइन, अलिकति टाइम चाहिँ दिनुपर्छ तपाईँहरूले हामीले होइन। अनि अलिकति पठाउमा यदि जेन्युन भएर राइड गरिरह्यो भने चाहिँ पठाउमा राइड आउँछ क्या। तर पठाउ गर्दै इनड्राइभ गर्दै गर्न थाल्यो भने चाहिँ राइड अलिकति कम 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 हुँदै जान्छ। त्यही भएर हो। अनि होइन, अनि ठिकै छ, फर्स्ट राइडको लागि चाहिँ कुरिरहेको छु। प्यासेन्जर यहीँ आउँछु भन्नुभएको छ होइन। अब हेरौँ कति टाइम लाउँछ, 5 मिनट जति कुरौँ, अनि आएन भने फेरि कल गरौँ है त। तपाईँ यता जालपाचोक हो? ए त्यही त। ए म अघिदेखि म घर यहीँ हो कि कुरेर बसिरह अघिदेखि लगाउँदैन त म त।
ए ऊ त्यहाँ अगाडि छ त, ऊ त्यो दिनुभन्दा माथितिर गरेर नयाँ बन्द गरेको
ए त्यही भने म त के गर्छ भन्छु, यत्रो बेर कुरिसक्यो।
ए त्यहाँ यहाँ नजिक छ भने त केटाहरू आज विदेशबाट आएको कामै गर्दैन आज त क्या भनेर आधी बिचबाट झिकिहाल्यो नि केटाहरूलाई।
ए कहिले कहिले यसो पार्टी पनि त गर्नु पऱ्यो नि। शनिबार आज के काम गर्नु त झन्?
ठिकै भयो। मलाई शनिबार भन्दा नि अब त शनिबार न आइतबार
मऱ्यो मऱ्यो मऱ्यो। चादर ल्याउन बिर्सेछ यार बुढा मान्छे। चादर लिएर आऊँ ल, त्यहीँ हो।
लु लु हुन्छ।
बसौँ बसौँ, ए एक घुमाइहाल्छु।
त्यतैबाट गए नि हुन्छ, त्यतैबाट देखाएको छैन।
ए त्यो बाटो धेरै घुम्नुपर्छ, धेरै घुम्नुपर्छ।
धेरै घुम्नु पर्छ है।
अँ
पानी नि सानो पर त म डेली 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 पानी परेर
कामै गर्न पाउनु भएन होला।
है के गर्छ मुला सागहरू।
पार्टी खान नि कर गरी गरी है। अलिकदैन विदेशबाट आयो भन्दैमा धेरै कहाँ हुन्छ त होइन। हुन्छ 120 भयो भने हुन्छ। ल धन्यवाद। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। यो राइडमा चाहिँ मैले 6 रुपियाँ टिप्स पाएँ, 6 रुपियाँ टिप्स। ल ठिक छ, अब सेकेन्ड राइड कता लाग्छ? सेकेन्ड राइडको वेटिङमा है त। कस्तो घाम लाग्यो, पहिला शीतलमा जानुपर्छ। शीतल जानु त यहाँ गएर बस्थ्यौँ नि, के छ र होइन। हामी अनलाइन गर्नेलाई जता बस्दा पनि केही फरक पर्दैन। ल यहाँ बसिरहेको थिएँ होइन। अनि मेरो फेरि 100 रुपियाँको राइड आयो, मात्र 2 मिनटमा चाहिँ राइड आयो। अनि यस्तो छ क्या, ठ्याक्कै लिन जान चाहिँ कसरी घुमाएको छ क्या पठाउ म्यापले होइन। तर अब यसरी चाहिँ होइन, यसलाई मिलाउनुपर्छ टक्क लाएर। ए आइज नै के घुमाइरहनु होइन, स्वाट्ट घुमाउनु। यताबाट भित्र होइन भने के भएर रहेछ यहाँ, कत्रो गाडी राखेको रहेछ हौ।
अँ।
त्यो जान देखाइन्छ क्या हो उता?
हजुर,
उता जान देखाइन क्या हो? जान देखाइन रहेछ नि त।
जान दिएको छैन अरे।
अह उता जान देखाएँ। ए त्यहाँ ढलान गरिरहेको रहेछ नि त, कहाँनिर हो हजुर? द्याट 100 रुपियाँ भयो। हस्, thank you. लास्टै जाम भयो यार यो बाटो त, यता फर्केर बस्यो भने यता टिप लाग्यो भने त अहिले 12 बज्छ, बरु माथि गएर बस्नु पऱ्यो यार, भएन। ल मेरो दुईवटा राइड कम्प्लिट भयो है त। अब म यता फर्क्यो भने कस्तो हुन्छ भने अहिले फेरि यतैबाट राइड लाग्छ होइन, अनि यताबाट राइड लाग्यो भने चाहिँ के हुन्छ भने फेरि त्यही जाममा उड्नुपर्छ क्या, त्यही भएर अझ अगाडि गएर बसौँ है त। नआइज है नआइज, यताबाट आइज, आयो भने लेफ्ट साइडबाट आइज, बरु यता राइट साइडबाट आइज, यता चाहिँ सिधा चाहिँ नआइज, बुकिङ आयो भने त झ्याउ हुन्छ। अनि अर्को कुरो कस्तो हुन्छ भने जस्तै म चाहिँ जहाँनिर राइड सक्यो होइन, म चाहिँ त्यहीँनिर नै बस्छु, त्यहाँबाट चाहिँ दायाँ बायाँ मुभ हुँदिनँ होइन। यो चाहिँ अब बाध्यता मुभ हुनुपर्ने भएर म चाहिँ यो राइडमा चाहिँ म मुभ भएको होइन। कस्तो हुन्छ भने मुभ भयो भने चाहिँ तपाईँको पेट्रोल सकिन्छ नि त, अनि पेट्रोल सकिनु भनेको बाइक गुड्छ, पेट्रोल सकिन्छ, त्यो भनेको तपाईँको खर्च घट्छ क्या। त्यही भएर म चाहिँ एकै ठाउँमा वेटिङ गरेर बसिरहेको हुन्छु होइन, बरु चाहे टाइम लागोस् जतिसुकै टाइम लागोस् मलाई मतलब लाग्दैन। त्यो भनेको चाहिँ आफ्नो टाइम मात्रै लस हुन्छ त्यस्तो हो भने चाहिँ, नत्र खर्चहरू चाहिँ अरू केही पनि हुँदैन क्या, टाइम चाहिँ लस हुन्छ है, म मान्छु यो कुरा चाहिँ होइन। अब त्यो घुमेर यताउता डुलेर राइड आउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। तपाईँहरूलाई के लाग्छ होइन, कतिजनालाई चाहिँ ए अब यहाँ त राइड आउँदैन भनेर यताउता फन फन घुमिरहेको हुन्छ क्या, त्यो भनेको आफ्नो पैसा आफै सकाउनु हो। ल ठिक छ, अब यहाँ बस्थ्यौँ होइन, आनन्दले शीतल पनि छ, यो एनसेलको बिल्डिङ यो भयो होइन। ल ठिक छ, अब कतिखेर राइड लाग्छ अनि पछि अपडेट है त। ल म यहाँ बसिरहेको थिएँ होइन, अनि मेरो चाहिँ राइड आयो कतिको भने, कतिको राइड आयो भने 143 समथिङको बल्खु जाने राइड आएको छ होइन। अनि म बल्खु गएर चाहिँ एकछिन अल्मलिन्छु होला, त्यहाँ एकछिन बस्छु होइन, अनि त्यसपछि फेरि कन्टिन्यू राइड गर्छु होइन। त्यहाँ मेरो बल्खुमा काम थियो कि, बल्खुको राइड अस्तिदेखि लागे नि हुन्थ्यो भन्ने भइरहेको थियो क्या, म त त्यता जाने परे नि हुन्थ्यो भनेर ठ्याक्कै आज चाहिँ लाग्यो त्यहाँनिर होइन। अनि यो बुकिङ चाहिँ अघि जुन बाटो ब्लक भयो त्यही बाटोतिर छ क्या। अनि मैले दाइलाई चाहिँ फोन गरेर सोधेको, दाइ बाटो ब्लक छैन भनेको, छैन चाहिँ भन्नुभएको छ है। अब यताबाट त्यहीँ जाने हो नि त तल, त्यही भएर हो। कता कता हो यो म्यापले घुमाउनु थाल्यो हो कि मलाई म्याप यस्तो घुमाउँछ यार। यहाँबाट त होइन त, अह यताबाट होइन, त्यहीँको बाटो लिनु पर्यो। ए होइन होइन यतै हो, मार्छ ट्याक्सी दाइले, अब थर्कायो मलाई। हेर न म्याप घुमे, थुक्क गुगल म्याप कस्तो घुम्छ। ए यो बाटो कहाँ थाहा भयो ल मलाई, थाहा भयो थाहा भयो थाहा भयो। यो उताबाट आउँदाखेरि वान वे पर्छ नि त, त्यो वान वेको पछाडिको बाटो रहेछ यो। ल यही बाटो हो ल, यहाँबाट अगाडि छ तर म्यापले चाहिँ देखाइरहेको छैन है, म्यापले चाहिँ नजाने भनिरहेको छ अहिलेसम्म। यहाँ अगाडिबाट चाहिँ लेफ्ट हो जस्तो लाग्थ्यो, हो कि के हो? ए बाटो पनि कता हो कता, यहाँबाट जस्तो लाग्छ। हेर न घुमेको म्याप, नपाउनु दुःख पायो भने जस्तै हुन्छ क्या हो। ओइ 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 ल बाटोले घुमाएर नि। ए ल म्याप अझै 900 मिटर देखाइरहेको छ है, तर म लोकेसन चाहिँ पुगिसकेँ जस्तो जस्तो मलाई लाग्छ। म्यापै सक्यो, म्यापलाई दिक्क लाएर म्यापले यहीँ सकाइदियो, बाटो टुङ्गाइदियो। म्यापलाई फेरि खतरा हो नि। अझै अगाडि रहेछ, ओ यता हो क्या, यहाँ हो जस्तो छ। बल्खु होइन,
लोकेसन अर्कै हो।
लोकेसन अर्को क्यान्सल गर्यो। ए
बल्खु।
ठ्याक्कै बल्खु चोकमै हो,
हजुर,
त्यताबाट नजाउँ क्या, बाटो ब्लक छ। हेर्दै हेर्दै नहेरी चढ्दा कि के?
पहिला त्यही थियो अरे, अनि क्यान्सल गरेको अरे भन्दै थियो कोही।
ए त्यो ट्र्याक गर्न सकेन होला नि, त्यही भएर गरे।
अँ, त्यही हो।
यो घुम्या घुमै थियो नि त बाटो।
अँ,
आम्मा
मोडै मोड छ यो।
यो देखाउँदैन नि म्यापले यो बाटो, त्यही भएर हो त्यस्तो भएको।
ए
उहाँले टाइम लगायो होला।
अँ, त्यही हो।
ए गलत डिसिजन भएछ मेरो यहाँबाट आउनु। म अब जिन्दगीमा यो बाटो आउँदिनँ, यो बाटो नबनिन्जेलसम्म। सजिलो चाहिँ सजिलो हुन्थ्यो भनेर यो बाटो आएको।
छोटो बाटो होइन
यो बाटो त मैले त बन्यो होला भन्ने सोचेँ कि, अहिलेसम्म नि थुक्कै रहेछ है।
यो बन्द।
कहाँबाट जाम हौ, ला यहाँबाट खोजिदिन्छु। ढलमा छिरे पनि छिरोस्, अस्ति सोरखुट्टेमा झराएको थियो नि।
ए
फेरि यहाँबाट सिधै राइट जान दिँदैन। सरहरू छ कि हुनुहुन्छ कि हुनुहुन्न? सरहरू हुनुहुन्न त हुनुहुन्न रहेछ, तर अलिकति अगाडि गएर राइट टर्न गरौँ ल।
अँ
फेरि हाम्रो सर किन रोकिनु भयो? रुल्स पनि फेरि के के हो के के हो। यता अलि यता रोकिदिन्छु ल, म फेरि यतै टर्न गर्नु छ क्या।
ए
यहाँ हुन्छ ल, यहाँ रोकिदिन्छु है त।
हुन्छ।
ल 150 भएछ ल। 5 6 7 8 100 200 300 500 800 भयो। ल thank you. ल ल मेरो तिनवटा राइड कम्प्लिट भयो होइन। अनि म यो राइडलाई चाहिँ अब म यहाँनिर एस गर्दिनँ क्या, अनि I have collect पनि गर्दिनँ, यतिकै छोडिदिन्छु होइन। यो भने चाहिँ कस्तो हुन्छ नि, अनलाइनै भइरहेको हुन्छ, अफलाइन बसे जस्तो हुँदैन। ल ठिक छ, फर्स्ट अफ अल म मेरो काम सानो काम सकाउँछु, अनि त्यसपछि पछि है त। अहिले चाहिँ टाइम 1:30 भएछ है त। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने होइन 2:30 भयो, अझ बेसी नै भयो। अनि मैले ठ्याक्कै थर्ड राइड चाहिँ यहाँनिर छोडेको थिएँ नि त, अलिकति अझ अगाडि रहेछ छोडेको थिएँ। त्यसपछि चाहिँ म 1 घन्टा जस्तो बिजी भएँ होइन। अनि 1 घन्टापछि चाहिँ मेरो अर्को इनड्राइभमा एउटा राइड आएछ भएको छ, 200 रुपियाँको बौद्ध जाने होइन। अनि यो इनड्राइभमा चाहिँ मलाई वास्तवमा भन्यो भने राइडै गर्न मन लाग्दैन क्या। म पठाउमा अनलाइन चाहिँ बसिरहेको थिएँ, तर मेरो पठाउमा राइड आएन क्या। अनि त्यही भएर चाहिँ मैले इनड्राइभ खोलेँ है त। अब हेरौँ के छ। अनि हाम्रो प्यासेन्जर चाहिँ अझै अगाडि हुनुहुँदो रहेछ है त। ओ त्यो ल 100% म फोनै नगरी जान्छु यार, कन्फर्म। मान्छेको ड्रेस हेरेर पनि थाहा पाउनुपर्छ क्या। बौद्ध होइन?
त्यो 200 है त।
हजुर हजुर।
ए हस् हस् दाइ, जान्छ है।
तपाईँ कहाँबाट आउनुभयो र?
त्यहाँ फर्पिङबाट
कति 400 लियो?
होइन, 300 लियो।
300 लियो?
हजुर।
अनि किन उहिले नगएको त उता?
ए त्यो चाहिँ फेरि अर्को त्यो उसको साथीहरू छ क्या, त्यसले लिएर जाने भनेको, त्यो चाहिँ फेरि अर्कै मान्छे लिएर गइसकेको छ क्या, त्यही भएर।
ए ए अफलाइनमा आउनुभयो हो?
हजुर, अफलाइनमा चिनेको हो मान्छे, त्यही भएर।
है ए अनि वहीँबाट पनि त अनलाइनै बुक गरेर आउनु भएको थाहा पाइहाल्थ्यो त कति लिन्छ भन्ने कुरो त।
त्यो त 500 हो, त्यहाँदेखि बौद्ध ट्याक्सीसम्म 500 लिन्छ अनलाइनमा, इनड्राइभमा।
अँ अँ
अनि त्यो दाइले चाहिँ यस्तो अरे कि त्यो त फेरि त्यो प्रब्लम धेरै छ, अस्ति नै फोन हारेर के के भन्छ यार।
ठिकै हो त्यसो भए। कसको?
त्यो अहिले दाइ छ त, त्यसको फोन हाऱ्यो त्यसो भन्छ क्या।
अँ ए उसको फोन हरायो त उसको प्रब्लम हो, तपाईँको प्रब्लमै होइन नि।
त्यही त, फेरि यस्तो कुराहरू सुन्दाखेरि अलि अप्ठ्यारो लाग्छ नि, त्यही भएर।
अब ला मेरो पनि मोबाइल बिग्रिएको थियो अस्ति, मैले पनि पाउँछ बढी, म त जिस्केको है। ठिक छ ठिक छ भाइ। कहाँको राइड हो? ए साखु? ए बौद्ध? अँ ल साखु। ल मेरो बौद्धको राइड कम्प्लिट हुने बित्तिकै 200 रुपियाँ, फेरि कति भने 154 रुपियाँको राइड आएछ भएको छ होइन। अनि यो चाहिँ सामान लानुपर्ने र ठुलो मोमो भनेको छ, सायद मोमोबाट मोमो लानुपर्ने होला है त। जानुपर्ने चाहिँ कहाँ हो यो? कागेश्वरी बानेश्वर जानुपर्ने रहेछ। ल हुन्छ, यहाँ झुन्डाउँदा हुन्छ होला नि होइन? पेमेन्ट उतै हो?
उतै हो त तपाईँको?
ए ल ल ल मोमो हो क्या हो?
मोमो हो त, नम्बर चाहिँ हो त है।
ए ल हुन्छ ल।
बाइक नम्बर कहाँ हो यो, कताबाट जानु त यार? काठमाडौँ मेडिकल कलेज। यहाँ त आज बाइक रोकेकै चिट हानिदिन्छ हौ यहाँ त। हाम्रो ट्राफिक दालाई पनि समातेर चिट हान्नुपर्छ कि क्या हो? को हो यो? गौशाला सिनामङ्गल। ए थाहा भयो, थाहा भयो, ल थाहा भयो, ल ल। अनि आज चाहिँ शनिबार हो नि त, अनि यो बौद्धमा चाहिँ लास्टै प्याक हुन्छ क्या, एकदम भिड हुन्छ भने सबै मान्छे बौद्ध घुम्न आउँछ जस्तो लाग्छ मलाई त यो टक्क शनिबार त। यसरी यहाँ बसिरहेछ नि, अहिले ट्राफिक आयो भने सब चिट हान्छ। ओ सोल्टी यसरी बस्यो भने चिट हान्छ है, बचाउ पैसा, थाहा पाउँछ। अनि मैले एकचोटि मेरो यहाँ मान्छे प्यासेन्जर ठ्याक्कै त्यहाँनिर अपोजिटबाट चढ्दै थियो है, चढ्दा चढ्दै चिट हानिदिएर ए चाबी थुत्दिएर कत्रो तनाव, बल्ल बल्ल रिक्वेस्ट गरेपछि चाहिँ बल्ल छोडिदियो है, धन्दा चिट चाहिँ काटेन है मेरो चाहिँ त्यो बेला।
मोमो लिन आउनु भयो हो?
हजुर अङ्कल, हजुर लिनु त यो सुप 155 भयो।
पैसा लिनु, पैसा लिनुहोस् भनेको कि। I'm asking you to take the money. पहिला पैसा कारोबार गरौँ।
होइन म चाहिँ मोमो लिनु भने मैले चाहिँ पहिला होइन म 5 रुपियाँ दिन्छु।
होइन, मैले चाहिँ पैसा लिनुहोस् भनेको।
अनि ठिक छ,
मोमो त लिएर म गइहाल्छु नि, तपाईँ त पहिला पैसा लिनु पऱ्यो नि, होइन?
पऱ्यो पऱ्यो अङ्कल पऱ्यो। चेन खोलिदिएन त हौ।
बिस्तारै बिस्तारै, हतार नगर।
ल thank you. यहाँबाट एउटा राइड आएछ भएको छ 173 रुपियाँको है। यो फेरि यो भित्रको गल्ली यस्तो फन फन घुमाउँछ क्या, हो कि होइन है त। योभन्दा पनि अगाडिबाट लेफ्ट, ओ सरी मेरो मिस्टेक हो, मलाई थाहा छ। यहाँबाट गल्लीले यहीँ देखाएको छ लोकेसन, लोकेसन त यहीँ देखाएर छ है। यो पठाउको म्याप चेक गर्नु पऱ्यो यार, कहिले कहिले फेरि कस्तो झुक्काउँछ क्या। ल फेरि यता त होइन त। हजुर यता जाल उता गणेशस्थान होइन?
हजुर, कस्तो हिँड्ने बेला खोकी लागेर ढिलो भयो। कस्तो हुन्छ?
हुन्छ हुन्छ बस। अनि खोकी लाग्दैमा चाहिँ कसरी ढिलो भयो त?
होइन कि बाथरुम गएको थिएँ नि त, अलिक थका खानु अनि कस्तो गाह्रो भएर
ए पानी खानुहुन्छ त? पानी छ मसँग, पानी खानुहुन्छ?
हजुर, चिसो होला नि त पानी।
छैन, तातो छ है, घाम मौसम हेर्नु न।
हुन्छ नि, दिन्न, कस्तो खानु मन लाग्यो।
पखेन है त, एक मिनट है। ल
ए तातो रहेछ। आया मम्मी।
मम्मीकै याद हो। ल ठिक छ,
ल न, धन्यवाद।
10 रुपियाँ लाग्छ दिने है क्या हो। बस्नु त यतै बस्नुहुन्छ होला नि होइन र?
हजुर,
बस्नु त यतै बस्नुहुन्छ होला नि होइन र?
गणेशस्थान हो बस्नु, गणेशस्थान हो।
हजुर ए अनि यहाँ चाहिँ?
यहाँ दिदीको घर।
ए म चाहिँ यहाँ चाहिँ बस्नुहुन्छ होला भनेर त।
अघि भर्खर आएको कि म
ए अनि किन फर्किहाल्नु भयो त?
सामान छोड्न आएको।
दिदीलाई चाहिएको सामान दिदीलाई लिन आउनु पठाउनु पर्छ नि त नि।
होइन, दिदीको बच्चा छ नि त।
ए तपाईँ घर चाहिँ कता? हजुर स्याङ्जा?
स्याङ्जा। हजुरको यतै हो र?
होइन होइन, मेरो त चितवन हो।
ए चितवन सौरा।
अँ त्यतै त्यतै हो। ल जानुभएको छ चितवन?
म किन नजानु, बेसरी गएको छु।
हजुर ए बेसरी जानुभएको छ।
चितवन सौरा घुमेछु भन्नु छ हजुरलाई। मेरो युट्युब सब्सक्राइब गरिदिनु नि भन्नु।
हजुर
युट्युब सब्सक्राइब गरिदिनु नि।
ए तपाईँको युट्युब च्यानल छ?
भर्खरै खोले हो,
ए कति छ सब्सक्राइबर?
छैन कि यति नै भर्खर सुरुवात हो क्या अस्ति भर्खर।
कति छ? ए मतलब के च्यानल हो?
मेरो
हजुर
गङ्गा मगरले अफिस छ, एउटा लाइट डोरी छ।
हजुर हजुर। ए
मन पर्छ नि त डोरी।
धोरी।
तपाईँ त हेर्दैन नि त, तपाईँ हेर्नेमा पर्नु भएन।
हजुर हजुर। हेर्नेमा भएन त्यही नि म सब्सक्राइब गरिदिन्छु।
सब्सक्राइब गरिदिनु।
हुन्छ। कति छ सब्सक्राइबर सुनौँ न, सुन्न मन लाग्यो।
छैन के छैन के, भर्खर खोलेको कि नयाँ हो?
हुन त हुन्छ नि त, अब म पहिलो सब्सक्राइबर त पक्कै होइन होला नि त।
ए होइन, 400 क्रस भएको भर्खर अस्ति भर्खरै।
त्यही भन्नु हजुर। ए कतातिर हो?
त्यो मन्दिरबाट थोरै अगाडि है, यति हजुर।
सिधै
हुन्छ, यहीँ राखिदिनु।
175, 175। ए हुन्छ, हवस्, thank you. 5 रुपियाँ टिप्स भयो, 5 रुपियाँ टिप्स। पैसा चाहिँ पुरै पानीले भिजाएर रहेछ अरे पैसा त। सही हो यार, त्यहाँदेखि दिएर गयो। मेरो पनि टिप्स आएको पैसा दिनु पऱ्यो, 10 रुपियाँ। धेरै त नदिउँ है। प्यासेन्जरको टिप्स पैसा 5 रुपियाँ, मेरो 5 रुपियाँ है त। कस्तो धुवा उडाएको। ओए नबजा है, 10 रुपियाँ दिएर आएको छु, फेरि 700 रुपियाँ चुना लाउला नि फेरि। कहाँ गएर बसौँ त यार। ल अब चाहिँ म यहाँ बसेर राइड उठाउँछु है त एउटा। यता भएपछि त मलाई कसैले ल्याङ गर्दैन नि त होइन। ल मेरो राइड आयो है त, राइड आयो, तर माथि प्यासेन्जर यता भनेपछि ल ठिकै छ। पारीबाट पारी भनेपछि सुषमा, सुषमा भन्ने मान्छेको बुकिङ आएछ ल। बुइ
यस्तै
तलतिर होइन,
यहीँ रोकिदेऊ, यहीँ सोध्दै जान्छु।
यता साइडलाई
के भयो भन्छु
ल।
यहाँबाट नजिकै छ।
ए
कति भयो?
110 दिन न, 110। हस्, thank you.
सुन न, एकदिन घुम्न जाऊँ होइन, यो एउटा यो बाइक भयो, एउटा म बाइक लिन्छु।
अँ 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 अँ
अनि त्यसपछिबाट अनि म चाहिँ के गर्छु, लाइसेन्स त छैन नि त, अनि ट्राफिक अफिसमा गएर 500 या 1000को चिट काट्ने।
अँ के भनेर चिट काट्छौ?
चिट काट्ने भनेको म मेरो लाइसेन्स छैन भने काट्ने के हुन्छ नि, अब लाइसेन्स यस्तो भएको भनेर काट्ने। त्यसपछिबाट अनि यो गाडी अनि काट्ने होइन,
यो केटी मान्छेहरू मूर्ख हुन्छ भन्थ्यो, महामूर्ख हुँदो रहेछ यार। बल्ल थाहा भयो आज।
कि 25को काट्ने कि
कति गरे?
2500को,
ए 2500को चाहिँ किन नि?
अनि 2500को काट्ने। त्यसपछि मस्त घुम्ने होइन, कोही छोप्यो भने पनि चिट देखाइदिने कि चिट काटिसक्यो भनेर होइन, जति ठाउँ रोक्यो नि म चिट काटेर आइसक्यो भन्ने क्या।
बाइक चलाउन आउँछ?
अँ
आउँदैन, आउँदैन होला।
अँ आउँछ क्या, दामी चलाउँछु।
अनि लाइसेन्स निकाल्ने भइहाल्यो त, किन चिट खानु पऱ्यो त?
लाइसेन्स अब निकालेर त एक घुमाउन आउँदिनँ, अनि त्यही भएर नत्र म बाटोमा कुदाउन सकिहाल्छु, एक घुमाउन मलाई आउँदैन क्या।
एयर चाहिँ घुमाउनु आउँदैन? ए जिन्दगी, पैसा धेरै भएको बुद्धि नभएको भन्छ यता।
अनि पैसा धेरै भएर अनि घुम्न मन लाग्छ, के गर्नु नि, मोबाइल
कसले भने भएन,
पाउँछ कि कसम, मजाक नगर्नु न, साँच्ची पाउँछ।
मलाई थाहा छैन।
म यस्तो मामालाई भन्छु कि हाम्रो मामा हुनुहुन्छ ट्राफिकको साई, तिनलाई भन्छु काट्नुहुन्छ।
अनि मामालाई भन नि त, मामा म यता घुम्न जान चाहिँ के अरे समात्यो भने मलाई निकालिदिनु है भनेर भन नि त नि।
भ्याली आउटबाट हुँदैन नि त, भ्याली आउट गरेपछि त भ्यालीमा त छोपेपछि त के नसी बानेश्वर नछोपेर केही भएन।
ए कसले समात्यो?
ए त्यो बस्ती उठेको
आफूलाई समाते?
अँ मलाई र साथीलाई
कतिको चिट काट्दियो? कतिको चिट काट्दियो?
कसले म त तिरेन। यस्तो भएको थियो कि भक्तपुरबाट हामी भागेर आएको थियो नि त, त्यहाँ रोकेको थियो, हामी रोकेन।
कसले तिर्यो? अँ अँ
अनि फेरि बानेश्वर आएर फेरि जेब्रा क्रसबाटै रोड क्रस गरिदिएर अनि फेरि भनिरहेको थियो कि जेब्रा क्रसबाट किन लाइसेन्स छैन? छैन, अब छैन, बिल बुक नै छैन।
अँ
के गर्नु नि? पाउँछ कि पाउँछ चिट काटेर।
म जान्न, मम्मीले मार्छ मलाई।
के गर्छ नि?
अह म घुम्न नजाने, यत्तिकै म घुम्न नजाने, मलाई मम्मीले मार्छ।
किन कति नै फेरि हेर अनि त्यो कहाँ बिहे गरेर जानु लाग्यो र घुम्न पो जानु लाग्यो।
ओहो साँच्ची भनेको। अनि यसरी प्यासेन्जरसँग कहाँ घुम्न जान्छ त नि?
अनि आफ्नो आफ्नो बाइकमा पो जाने भनेको,
म नजाने नि त, गयो भइहाल्यो नि त।
आफ्नो आफ्नो बाइकमा।
अँ अनि आफू गयो भइहाल्यो नि त, म जान्न नि त,
अनि म एक्लै हुन्छु नि त,
म खोजिदिन्छु नि साथीहरू।
त्यस्तो अरू जात त म चिने छैन नि त।
ए ल
दाइ मलाई नि दिनु न। यो त यस्तो भएन कि
आमा पुग्यो?
पुगेको छैन कि अझ यो ऊ दाइले छोप्नु न, यस्तो छोपिदिनु न।
ए हेत्तेरिका, ए थाप्नु भने
ऊ दाइले पाउनु पऱ्यो। यस्तो
यता अलि राम्रो फालिदिनु, म समात्छु ल। यता माथि छौँ, यहाँनिर
यहाँनिर छ दाइ,
यतापट्टि।
यहाँ पनि छ।
ओ त्यो ल फाल्नु त, एउटा एउटा फाल्नु। ल ब्रदर यहाँ पनि छ, बार्दो ल भयो ह्याप्पी।
फालिदिनु न। ल जाऊँ ल।
लु कर तिरेको बापत खाना पायो कि।
धन्यवाद।
आम्मामामा ओए मेरो पुस्तक अहिले यस्तो प्यासेन्जरलाई त फेरि म यहीँ छोडेर हिँडिदिन्छु नि।
यसलाई कसरी खाने हो त?
अब त्यसलाई घरमा लगेर साबुन पानीले धोएर खाँदा हुन्छ।
मम्मी कति छिटो।
यस्तो दिनकै धुलो धुवामा अनि आरू त चाख्दैन।
यो आरू हो। एकचोटि ल कसम कति तितो।
ए म खाँदिनँ हौ, कहाँ कहाँ खान्छु भने त
एकचोटि ल यस्तो तितो यस्तो तितो आरू हुन्छ।
अब मलाई के थाहा।
कस्तो तितो हो,
अनि बाटोमा यस्तो बाटोमा फलेको आरू मिठो हुन्छ त? यत्रो धुलो दिनको यस्तो धुवा धुलो उडिरहेको हुन्छ, मर्छ त्यो नपखाले खायो भने त।
तितो हो। हे फालेन जानुहुन्छ। छ्या कस्तो तितो हो,
ए प्यासेन्जर कस्तो कस्तो भेट्छ हौ मैले त।
कस्तो तितो आरू।
ए भगवान्, अनि यस्तो ठाउँमा फलेको आरू मिठो हुन्छ त?
अनि यहाँ फल्नु बाटोमा के अरे घरमा फल्नु त एउटै त हो नि।
अनि यहाँ कति धेरै धुलो धुवा उडिरहेको हुन्छ दिनकै, त्यो पनि हेर्नु पऱ्यो नि त नि।
छ्या कस्तो तितो तितो फालिदिन्छु म त।
ए जे जे गरे नि हुन्छ। आमा त्यत्रो माग्यो माग्यो कर गरी घुमाइ घुमाइ मगाउनु लगायो, लास्टमा ल्याएर फाल्यो।
यस्तो तितो छ नि त।
अँ त्यो त
अँ भने
जहिले जाम हुन्छ। छ्या।
यो सबैभन्दा ठुलो चोक हो कि क्या होइन?
अँ
काठमाडौँको सबभन्दा ठुलो चोक।
यो खै थाहा भएन होला। यस्तो हो नि त, यताबाट गयो भने ललितपुर जोड्यो, यता भक्तपुर भयो, यो काठमाडौँ भयो नि त, त्यही भएर यस्तो भयो होला। मलाई चाहिँ त्यही लाग्छ है। अलिक भिड चाहिँ भिडै हुन्छ, अन्त हेरेर चाहिँ धेरै नै भिड हुन्छ, अन्त हेरेर चाहिँ धेरै भिड हुन्छ क्या।
हजुर।
ल अहिले चाहिँ टाइम भने 7:45 भयो होइन। आज चाहिँ मेरो खासै मैले राइड चाहिँ गरिनँ होइन, मेरो यताउता पनि म हिँडिरहेको थिएँ होइन। अनि फर्स्ट अफ अल अब होम लोकेसन सेट गरिदिउँ।
अनि कति कमाएँ आज त मैले 1200-1300 रुपियाँ मात्रै कमाएँ होला होइन। अनि फर्स्ट अफ अल मैले अब होम लोकेसन सेट गरिदिएको छु। अब एउटा घरतिरको राइड लिएर चाहिँ घर जान्छु होइन। ल है त, मैले होम लोकेसन चाहिँ सेट गरिसकेको छु। अनि प्लस इन ड्राइभमा पनि हेरौँ होइन। क्विट फुड डाइरेक्ट 100 250। ल हाई रेटमा राइड एसेप्ट भयो त। कति थियो भने 150 रुपियाँको राइड थियो, 173मा एसेप्ट भएको छ होइन। अनि लानु पनि चाहिँ सामान रहेछ होइन। कतापट्टि छ, यताबाट गएर यतापट्टि है त। ल फर्स्ट अफ अल चाहिँ पठाउमा चाहिँ यिनीहरू रुट हटाइदिउँ है त। ल यो राइड चाहिँ मेरो कन्फर्म भइसकेको छ होइन, किनकि हाई रेटको बुकिङहरू कस्तो हुन्छ भने कहिले कहिले हामीले हाई रेटमा उठाउँछ अनि राइड क्यान्सल गरिदिन्छ क्या प्रायः प्यासेन्जरहरूले होइन। अनि यो चाहिँ मेरो कन्फर्म भयो। अनि दाइले चाहिँ मलाई ठ्याक्कै यहीँनिर बोलाएको छ है त। अनि अब यो राइड पछि चाहिँ म सायद राइड नगर्न पनि सक्छु, गर्न पनि सक्छु होइन। त्यो चाहिँ अहिले एकछिन टाइममा भर पर्छ, किन 8:30मा राइड छोड्छु नि त, अहिले 8 7:48 भयो। सायद राइड गरिदिनु होला मेरो विचारमा। र यहाँ कमिला छिराएको थियो यार, कहाँबाट छिर्यो कमिला, यस्तो टोकिरहेको छ। मैले कमिलालाई भेट्यो भने मै टोक्छु होला हौ कमिलालाई। यो घटेकुलोमा त मलाई कति धेरै मान्छे लाग्छ हौ यो ठाउँमा त होइन, यति धेरै मान्छे छ जस्तो लाग्छ क्या। काठमाडौँको सबैभन्दा बिजी ठाउँ नै यही ठाउँ हो जस्तो लाग्छ हौ, यति धेरै मान्छे हुन्छ कि यहाँनिर है। यो मैतीदेवी यो भित्र यति धेरै होस्टेलको लाइनहरू छ, यति धेरै त्यो मान्छेहरू कहाँ कहाँबाट थुप्रे जस्तो लाग्छ क्या। र हामीलाई बोलाएको भनेको चाहिँ केकेएफसी भनेको, औ सरी, जानु जानु जानु, गो ब्रदर गो। र हाम्रो दाइले चाहिँ हामीलाई केकेएफसी यहाँ बोलाएको थियो, यसको अपोजिट भने जस्तो लाग्थ्यो कि यहीँ भनेको थियो। यहाँ बसेर फोन गरिदिउँ न त एकचोटि के छ र होइन। जुदाइदिनु त्यो वहीँ हो ठ्याक्कै, लोकेसन मिल्छ होइन?
अँ
हुन्छ।
नम्बरहरू सबै आइसक्यो नि है,
यहाँ डेलिभरीमा त आउँछ, तपाईँले कुरियर राख्नु भएको छ नि।
क्यास उतै दिन्छ है।
ए हुन्छ हुन्छ हस्,
अलि ढिलो नगर है भाइ।
ए हुन्छ ओके स्योर। 7:51 भयो, स्टाफ हानिदिनुपर्छ। यो झर्छ कि क्या हो, झर्छ कि जस्तो पो लाग्छ दादा त हौ। डबल सेफ्टी हानिदिउँ न त होइन। अरे यार त झर्दैन होला। अफलाइन लिएर आएर रहेछ सोल्टीले। ल स्टार्ट डेलिभरी। सिकारो नै हो कि क्या हो? हट, के छ त्यहाँ, त्यति जा पनि चढ्दैन त यार त्यो गाडी त। थुक्क बेजती बनाएको लास्ट यार गाडी त त्याट अति यार है, त्यति नि नचढाएर यार, यत्रो ढुङ्गा उछिटेर झन्डै लागेन यार। लो पर्फेक्ट ड्राइभर रहेछ यार। आइया मऱ्यो फेरि, आम्मा बाटो पनि फेरि इभीको पावर छैन क्या हो। सरी मलाई माफ गरिदिनु होला, म तपाईँलाई टपेर जान्छु, मलाई प्यासेन्जरले मार्न आँटिसक्यो। अत्था यो कमिला चाहिँ कहाँ छ के, कस्तो टोक्यो भने कमिलाले यार मलाई। र फाइनली म चाहिँ डेलिभरीनिर आइपुगेँ है त। यो डेलिभरी गर्ने ठाउँ चाहिँ अझै माथि रहेछ यार। अनि म घर जाँदा चाहिँ अब यहीँबाट माथि नागपुरी निस्केर अनि यता भत्कापुल हुँदै घर जान्छु, किनकि अब फेरि तल फर्केर आइरहने कुरा आउँदैन नि त होइन। बास ल मेरो लास्ट राइड डेलिभरी राइड यहीँनिर छ है त। 175
क्युआर दिनु ल।
के हो?
50 चाहिँ अनलाइन छ अनि बाँकी चाहिँ क्यास।
ए हुन्छ भइहाल्छ नि, हस् thank you.
Thank you, welcome.
ए म त टन्नै पुरै अनलाइन हालिदियो होला भनेको त, यस्तो पनि ठिकै छ, चल्छ ल ठिकै छ। मेरो राइड कम्प्लिट भइसकेको छ होइन। मैले चाहिँ टोटल राइड कतिवटा भने इनड्राइभमा चाहिँ 4वटा राइड कम्प्लिट, अब हामी राइड गर्दैनौँ। अनि त्यसपछि पठाउमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने, कतिवटा भयो रे, पठाउ पठाउ पठाउ, 8वटा भनेपछि 12वटा राइड कम्प्लिट भएर रहेछ। अनि राइड भनेको चाहिँ कति बजी सुरु गरेको थिएँ बिर्सेँ यार, थाहै छैन, कसम थाहा छैन, मैले त बिर्सेँ हौ। ल ठिकै छ, टोटल कति कमाएँ चाहिँ देखाइदिन्छु होइन, अरू केही देखाउँदिनँ आज। टोटल कति कमाएँ भने मलाई खासै कमाएको छैन नि त, धेरै कमायो भने मात्रै देखाउने हो क्या कति कमायो भन्ने कुरा, न त भने चाहिँ खासै मलाई देखाउन चाहिँ मन लाग्दैन होइन। त्यो भने चाहिँ अब अँध्यारो छ है, यसरी गरिदिउँ न त, 100 200 300 400 500 600 700 800 900 1000 11 12 13 1 2 3 4 5 14 1 2 3 4 5 15 1550 70 80 90 116 10 20 30 40 50 60 70 1670 रुपियाँ चाहिँ टोटल कमाएँ है। अनि कति बजी राइड सुरु गरेको थिएँ त्यो चाहिँ बिर्स्यो होइन, अब तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन। अब म चाहिँ घर चल्दैको होइन, अनि अब यहाँ माथिबाट नागपोखरी हुँदै घर जान्छु। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। अनि यो भ्लग गर्ने जतिहरू चाहिँ सबै पागल बौला भन्छ होला, साइड साइडमा देख्ने मान्छेहरूले चाहिँ यत्तिकै बोलेर हल्ला गर्दै बसिरहेको जस्तो फिल आउँछ क्या मलाई चाहिँ कसम। तर मोबाइल त कहाँबाट यहाँबाट झरेर यहाँबाट गिराएर रहेछ यार। 2800 हालेर अस्ति भर्खर बनाएको, त्यही भएर यसले पनि नझरे होला क्या भुइँमा, माया गरेर यहाँ अड्काइदियो होला। ल ठिकै छ, अनि गफ धेरै चुट्या जस्तो लाग्यो। ठिकै छ, अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछ होइन। अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला भन्दै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। हस् त, thank you, bye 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 bye.